एमालेका नेताहरुले घ*मण्डी ओलीलाई अध्यक्षबाट लखे*ट्दै महेश बस्नेत र बादलले ब*चाउन सक्लान्? घमण्डले मान्छेलाई कहाँसम्म पुर्याउँछ अहिले पक्कै पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महसुस भइरहेको होला। जेनजीलाई केटाकेटी ठाने तिनै केटाकेटीले बालुवाटारबाट लखेटे, बालेन शाहलाई फुच्चे ठाने तिनै फुच्चेले घरमै घुसेर पराजित गरे। एमालेका नेताहरूलाई आफ्ना चम्चा सम्झिए, तिनै चम्चाले आज पार्टी अध्यक्षबाट हटाउँदैछन्। नेपाली राजनीतिका महाघमण्डीभित्र पर्छन् केपी शर्मा ओली। आज घमण्डले नै ओली सकिएका छन्। ओलीसँग आज न आफ्नाको साथ छ न त पराईको साथ। नेकपा एमालेका नेताहरूले ओलीलाई पार्टीबाट हटाउने अन्तिम तयारी गरेका छन्। लामो समयदेखि ओली निकट मानिएका शङ्कर पोखरेल, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ जस्ता नेताले नै राजीनामा मागेपछि अध्यक्ष ओली उच्च नैतिक दबावमा परेका छन्। ओलीलाई काँध हालेर अब एमाले अगाडि बढ्न नसक्ने, यदि यसो गरे एमाले झन पछारिने निष्कर्षसहित उनीहरूले ओलीलाई अध्यक्षबाट राजीनामा दिन खुलेआम भनिरहेका छन्। अधिकांश नेताले ओलीको राजीनामा मागिरहँदा नेता महेश बस्नेत र रामबहादुर थापा बादल भने ओलीलाई काँध हाल्न तयार छन्। उनीहरूले ओलीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको भन्दै बचाउ गरिरहेका छन्। यता ओलीको घमण्ड पनि उस्तै छ। आफू मर्न तयार तर पद नछाड्ने ओलीले जनाइसकेका छन्। उल्टै आफ्नो राजीनामा माग्नेहरूलाई कारवाही गर्ने ओलीको रणनीति छ। यदि ओलीले अझै पनि जिद्दी गरे एमाले भित्र विद्रोह हुने पक्का पक्की नै हो। पार्टी कार्यालयबाट अपमानसहित लखेटिनुभन्दा राजीनामा दिएकै राम्रो हुने नेताहरूको सुझाव छ। तपाईँहरू ओलीको पक्षमा हुनुहुन्छ या राजीनामाको पक्षमा? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।